बेला थाहा पाउनुभयो आमा तपाईँले चाहिँ?
हामीले हिजो 10-11 बजीतिर थाहा पायौँ, हेर्न गयौँ जङ्गलमा पनि।
अवस्था के के थियो जङ्गलमा तपाईँहरू हेर्न जानुभयो, अवस्था के थियो?
जङ्गलमा हेर्न जाँदाखेरि यस्तो छातीमा हात राखेर लडाइराखेको थियो, अनुहार सबै कालो भएर निलो भएर सडिएको थियो होइन। अनि प्रहरीहरूले हेर्न पनि राम्ररी दिनुहुन्न थियो होइन।
हजुर,
अनि हामीले हेऱ्यौँ, घुमी घुमी च्याइ च्याइ हेऱ्यौँ, त्यस्तो स्थितिले लडाइराखेको थियो। एकछिनमा कुकुर आउँछ कुकुर आउँछ भने 3:30 बजीसम्म कुकुर आउँछ भन्दै बस्दै गऱ्यौँ। 3:30 बजे कुकुर आयो, कुकुर आएर एकछिन लासको छेउमा यसो घुम्यो सुँघो, अनि त्यहाँबाट घुम्दै घुम्दै गयो, अनि पिच रोडमा पुग्यो कुकुर। एक राउन्ड घुमेर पिच रोडबाट फेरि पिच रोडमै घुमेर एउटा झोसी थियो, त्यहाँ झोसीमा गएर सुँघो, त्यहाँबाट फेरि त्यो गाडीहरू रोकेको ठाउँमा गएर त्यो कुकुरले त्यहाँ सुँघो, त्यहाँबाट फेरि पिच रोडमै आयो, पिच रोडमा आएर सुँघेर फेरि पिच रोडबाट फेरि घुमेर गएर उसलाई ल्याएको गाडीमा गएर बसिदियो कुकुर। त्यहाँ कुकुर बसेपछि अनि हामी हिँड्यौँ होइन। तर दोषीलाई चाहिँ कारवाही डह्रोसँगले हुनुपर्छ। अनि अन्याय गरेर मान्छेलाई त्यसरी फ्याँकेर त्यसरी मान्छेको ज्यानै लिएर दुःख गरेर यति कमाएको सम्पत्ति हो गाउँलेले बिचरा त्यहाँ हिरा दिदीहरूकोमा बसेर दिनभरि कस्तो गरेर बिचरा गर्थ्यो, दुःख गर्थ्यो, छोराछोरी सानो सानो थियो, दुःख कष्ट गरेर यति गरेर कमाएको थियो बिचराले। तर मान्छेले त्यस्तो गरेर मारे। मार्नेलाई चाहिँ एकदम सजाय हुनुपर्छ, त्यसलाई फाँसीकै सजाय दिनुपर्छ। त्यसलाई जसरी मारेको छ, जस्तो बालाका छोरालाई टुरा बनाएर आज गएको छ, त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ। त्यसलाई यस्तो गरेर स्वास्नीको बिचरा एउटा आइमाईलाई यस्तो बनाएको छ कि, तर त्यसको चाहिँ त्यसलाई पनि त्यसै गरी फाँसी दिनुपर्छ। त्यस्तो गरेर मारेर सम्पत्ति मागेर बरु लगोस् न, तर त्यसरी मार्नु चाहिँ यसको छोराछोरी टुरा बनाउनु हुने थिएन। त्यसले दुःख गरेर कमाएको सम्पत्ति हो, त्यसले कम्ती दुःख गरेको छ, हामीले देखेको छौँ, हामी पहिला छिमेकी पनि थियौँ, अहिले त हामी माथि बसिरहेछौँ होइन। तर संसार त्यस्तो गरेर मारो लगेर उयो गरेर त्यो मार्नेलाई चाहिँ जसरी हुन्छ मिडियाकर्मीहरू सबै प्रशासकहरूले सबै जनता मिलेर सबै भएर त्यसलाई पनि त्यसै गरी पत्ता लगाएर फाँसी दिनुपर्छ। मेरो चाहिँ त्यो माग छ मेरो चाहिँ।
हामी जोडिन्छौँ, नजिकै हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
मेरो नाम भावना श्रेष्ठ हो।
तपाईँलाई यो घटनाको बारेमा के के बुझ्नुहुन्छ र यो घटना?
मैले यो विशेष गरेर यो घटना चाहिँ मैले हिजो मात्रै थाहा पाएको हो। उहाँ 3 दिनदेखि बेपत्ता हुनुभएको रहेछ।
हजुर,
मेरो घरमा उहाँ 8-9 वर्ष बसेर उहाँले दुःख गरेर उहाँले गर्नुभएको हो। उहाँनिर एउटा झुपडीमा के अरे पहिला गाउँले होटल भनेर बसेर मेरो घरमा धेरै दुःख गरेर उहाँले कुनै 2 नम्बरी काम गरेर गर्नुभएको होइन, उहाँले मेहनतले कमाउनु भएको हो, यो परिश्रम गर्नुभएको हो। यसमा सबैको आँखा बोल्यो। हाम्रो नेपालमा के छ, कसैले गरी खायो भने खुट्टा तान्ने चलन छ होइन, आफू केही नगर्ने अर्कालाई हत्या हिंसा गर्ने यति भएको छ, यति भएको छ। मान्छे एउटा मानव रूप मात्रै छ, भित्र सबै राक्षस छ र यसरी गरेर चाहिँ यहाँ हत्या भएको छ। अब हामीले हिजो थाहा पाउने बित्तिकै उहाँको श्रीमतीलाई मैले फोन गरेँ। फोन गर्दा माइजू मामा कहाँ हुनुहुन्छ भन्दा हराउनु भएको छ, मोटरसाइकल भेटियो, मान्छे कहाँ हुनुहुन्छ थाहा छैन भन्नुभयो। यहाँ आएँ, यहाँ आउँदाखेरि लास हो नै उहीँ हो भन्ने चाहिँ एउटा प्रुफ भएको रहेछ। गएर म पनि उहाँ चारालीमा गएँ। उहाँ पुलिस प्रशासनले हामीलाई कसैले उहाँकै श्रीमती लिएर म गएको थिएँ, मलाई कुनै अगाडि हामीलाई अहिले हुँदैन, कुकुर आउँदैछ, आएपछि मात्रै हामी तपाईँहरूलाई गर्छौँ भनेर छुनु पनि अब हेर्नु परैबाट हेऱ्यो। हेर्दाखेरि के एउटा पत्ताको झाँसमा हात यसरी राखेर उहाँको मृतक शरीर त त्यहीँ थियो, हामीले त्यस्तो केही देख्न पनि पाएनौँ। त्यसो गरेर अब कुकुर आएपछि आउने भनेर म फर्केर आयौँ होइन। आइसकेपछि अब मैले त्यो त मैले उहाँको विवश हत्या त मैले केही पनि देखिनँ, सुन्नमा आएको छ पुरा अन्नसाई पनि फुटाइदिएको, यता हुचुकमा हानेको यो भनेको छ, यस्तो हत्या छ। अब हजुरहरू जस्तो पत्रकार युवकहरू नजागे हाम्रो देशमा त यो पुलिस प्रशासनको पनि केही हामीलाई उ छैन, दुनियाँ आशा छैन के भइरहेको छ देशमा। हजुरले जान्नुपर्छ यो विवश हत्या भएको छ। यो कुनै उहाँले 2 नम्बरी काम गरेर कमाएको सम्पत्ति होइन। उहाँले 3 बजी 1 बजी राति उठेर पश्चिमदेखि मान्छे ल्याएर उहाँले कमाउनु भएको, उहाँले एकदम चाँडै प्रगति पनि गर्नुभएको। उहाँको अब उहाँको मूल के अरे गार्जेनै जानुभएको छ, छोरा सानो छ, 5-6 वर्षको छोरा छ, छोरी छ। अब हजुरहरूले के निर्णय गर्नुपर्छ, कसरी हो यो हत्या हो कि आफै गरेको हो कि? अब चिठी पनि लेखेको छ, पोइजनको डब्बा पनि छ भनेको छ। उहाँलाई जबरजस्ती चिठी लेख्नु लागेको छ, मान्छेले लगेर राखेर चिठी लेखेर म मेरो हत्या हो भन्ने चाहिँ एकदम यातना दिएर त्यो गरेर चिठी लेखेर उहाँले गर्नुभएको छ। त्यो चिठीमा के छ हामीलाई थाहा छैन, सुन्नमा मात्रै आएको हो। र उहाँलाई हाम्रो नेपालमा चाहिँ अब तपाईँहरू जस्तो युवा दाजुभाइहरू जागेर फाँसीको कारबाही गर्न नगरी यो केही शान्ति पनि हुँदैन, यो हत्या भइरहेको छ।
यो हत्या यसरी चारालीको जङ्गलमा नजिकै यो बिर्तामोड बजारदेखि केही परतिर छ है चारालीको जङ्गल। यस्तो हत्या चाहिँ पहिलो घटना होला चारालीको जङ्गलमा सायदै, सायद यो कि अगाडि पनि हुन्थ्यो?
होइन, यो पहिला यो चाराली जङ्गलमा धेरै नै हत्या भइरहेको सुन्नमा आएको थियो र आफैलाई नै पर्यो यो होइन, उहाँलाई आफैलाई पर्यो।
हजुर हजुर।
अब आफैले देख्यो यस्तो भयो अरे चाराली जङ्गलमा यस्तो भयो अरे भनेर हत्या त हाम्रो नेपालमा भइरहेको छ नि।
तिलक दाईको यो गाउँले होटल सञ्चालन गर्नुभएको चाहिँ उहाँले चाहिँ 63 सालदेखि भन्दा हुन्थ्यो होइन?
63 साल मेरै घरमा बसेर गर्नुभएको हो उहाँले।
तपाईँको घरमा उहाँ बस्नुभएको थियो?
हजुर, मेरै घरमा बसेर उहाँले सुरुवात गर्नुभएको, पछि त्यहाँनिर हटाएपछि उहाँले यो लिएर चाहिँ यहाँ सर्नुभएको हो।
हजुर हजुर।
मेरै घरमा बसेर चाहिँ हामी एउटै अब उहाँ यहाँ सरे पनि आउने सल्लाह गर्ने, यसो गरे उसो गरे भनेर उहाँले आउनु।
उहाँको मिसेसहरूसँग छोराछोरी मैले स्कुल लाने गर्ने, उता काठमाडौँ पढ्दैछ, सबै कामहरू चाहिँ हामीले सल्लाहसँग गर्नुहुन्थ्यो, उहाँको मिसेसले सल्लाह गर्नुहुन्थ्यो, गर्थ्यौँ। तर यसरी उहाँको विवश हत्या भएको छ। यो कुनै पनि उहाँले चाहिँ आफैले गर्नुभएको होइन, यो सबै चाहिँ उहाँलाई चाहिँ जबरजस्ती गरेर गर्नु लागेर यसरी षड्यन्त्र गरेर कुनै पनि एउटा हत्या गर्ने उहाँले कुनै त डिप्रेसन भएको मान्छे पनि होइन, गर्ने भए घरमा आएर गर्नुहुन्थ्यो होला, त्यसरी किन गरियो त भन्नुहोस् त? हाम्रो नेपालमा खोइ कानुन खोइ?
कुकुरले चाहिँ के के पत्ता लगायो तपाईँले दृश्य के के देख्नुभयो?
मैले कुकुरको, मैले चाहिँ मेरो आँखाले चाहिँ दृश्य देखेको होइन, सुन्नमा आएको, सुँग्यो गयो, केही पनि भएन। अब त्यो कुकुर आउँदा त हिँडिहाल्छ नि मान्छे, को बस्छ? अब उसले हत्या गर्ने मान्छे त कुकुरले पक्रिन्छ भन्छ, आउँदैन त्यो त।
हामी जोडिन्छ यता बिचमा दिदी हुनुहुन्छ। दिदी नमस्ते, हजुरको नाम भन्नु न दर्शकहरूलाई।
नमस्कार, मेरो नाम यशोदा मिश्र।
तपाईँहरूको यो बिर्तामोडमा यसरी दिनानुदिन घटना हुन्छ, झापामा धेरै घटना भएका छन्। घरि कसैले चाहिँ श्रीमती काट्ने, बन्चराले काट्ने, कसैले छिमेकीले होइन मार्ने, कसैले कसैको श्रीमती उडाइदिने, भाइको श्रीमती दाजुले उडाइदिने, यसरी मार्ने चाहिँ यस्तो ठुल्ठुलो घटनाहरू पनि भइरहेछ झापाको यो चाहिँ झापाको धेरै एरियातिर। तिलक निरौला दाईलाई यसरी होटल सञ्चालक तिलक निरौला दाईलाई घटना गराएका छन्। कस्तो लाग्छ तपाईँलाई घटनाको बारेमा भनिदिनु न।
यो धेरै नराम्रो दुःख लाग्दो घटना हो। यस्तो घटना भनेको पश्चिममा अलिक बढी हुन्थ्यो, सुन्दै अचम्म लाग्थ्यो, तर अहिले हाम्रै घर आँगनमा भइसक्यो होइन। यो त अब अनौठो घटना हो। यो यस्तो नहुनुपर्ने, नगर्नुपर्ने हो। अब गरेपछि चाहिँ अब उनीहरूलाई पनि त्यतिकै छोड्नु हुँदैन, अपराधी पत्ता त लाउनै पर्छ। भोलि हाम्रा पनि दाजुभाइ हुनुहुन्छ होइन, हाम्रो आफ्नो आफन्त पनि घरभित्रकोलाई पनि यस्तो हुन्छ। अहिले छिमेकीलाई भयो, तर किन आफ्नो परिवारमा हुँदैन भन्न सकिँदैन। तर यसको चाहिँ एकदम खोजी गर्ने, कडाभन्दा कडा सजाय दिने, फाँसीको सजाय राख्नु हो भने चाहिँ अलि नेपालमा डराएर पनि अलिक ज्यान मार्नेहरू अलिक कम हुन्छ होला।
हत्या किन गर्यो होला जस्तो लाग्छ तपाईँ त छिमेकी पनि हुन्छ तिलक दाईको होइन, यो कस्तो शङ्का गर्नुभएको छ?
हत्या किन गर्यो भने पहिला दुःख गरेको मान्छे अहिले दुःख गर्दा गर्दा पसिना बगाउँदा बगाउँदा अलिक सुख पायो, यसलाई सम्पत्ति अलिअलि कमायो, अब यसलाई बसेर खान किन दिने, यसलाई मारिदिउँ भनेरै माऱ्यो होला। हाम्रो चाहिँ अनुमानै त्यस्तै नै हुन्छ, हाम्रो चाहिँ सोचाइ त्यस्तै नै हुन्छ।
जस्तो त्यो दिन चाहिँ उहाँका चाहिँ हजुर
अलिकति कमाएको देख्नु हुँदैन क्या नेपाली दाजुभाइले दिदीबहिनीले, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीले कमाएको देख्दा आउने बोलाउने पार्टी भन्ने, खान जाउँ भन्ने, लाने मार्ने फ्याँकिदिने त्यस्तै भइरहेछ।
दाईलाई चाहिँ यहाँबाट चाहिँ शुक्रबारको दिन दिउँसो 3 बजे चाहिँ फोन गरेर बोलाएका थिए अरे, मिटिङमा आउनुहोस् भनेर बोलाएका थिए अरे होइन। अनि तपाईँले चाहिँ त्यो मिटिङमा बोलाउने मान्छेहरूको तपाईँले अहिलेसम्म गाउँलेहरूले छिमेकीहरूले आफन्तहरूले नामहरू थाहा पाउनु भएको छैन?
पत्तो लाग्यो भए त हामी फलानाले बोलाएको थियो, लगेको थियो भनेर हामी हिजै भनिदिइहाल्थ्यौँ नि।
थोरै हामी जोडिन्छौँ, सानी बुनु हुनुहुन्छ, उहाँसँग जोडिन्छ। तपाईँको नाम भन्नु दर्शकहरूलाई।
विद्या निरौला।
तपाईँ पनि घटनास्थलमा जानुभएको थियो हिजो?
हजुर, चारली।
कस्तो कस्तो अवस्था थियो घटनास्थलमा?
त्यत्तिकै लास
अलिक ठुलो बोल्नुहोस् ल।
त्यत्तिकै रुखको तल राखिरहेको थियो। यस्तो गर्नुभएको थियो। एउटा फोन थियो, त्यहाँ ट्याब्लेटहरू, इन्जेक्सन्सहरू राखेको रहेछ।
ए विषको औषधिहरूको बट्टा थियो।
हजुर,
ए अँ, अनि त्यहाँदेखि
त्यहाँदेखि मैले हेर्न सकिनँ।
तपाईँहरू आउनुभयो।